फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजि निगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगन्नियन्ता जगतका कारण प्रभु सर्वेश्वर श्रीमन नारायण प्रभुलाई प्रसन्न गराउनका निमित्त श्री गोदा देवीले दिव्य अनुभव गर्नुभएको गाथा तिरुप्पावै दिव्य प्रबन्ध, जसको क्रमबद्ध अनुभव गर्दै गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री गोदा देवी जगज्जननी भइबक्सन्छ। भगवानलाई पति पाउनका निमित्त मार्गशीर्ष व्रतको अनुष्ठान गरिबक्स्यो र अनुभव तिरुप्पावै दिव्य प्रबन्धका माध्यमले सबैलाई बाँडी बक्स्यो। आमामा दया हुन्छ, करुणा हुन्छ, वात्सल्य हुन्छ, सबै प्रकारका उत्तमोत्तम गुणहरू श्री गोदा देवीमा देख्न पाइन्छ। सबै आलवारहरू पुरुष हुनुभयो, कवयित्री श्री गोदाम्बा महारानी स्त्री आलवार भइबक्सन्छ। त्यसैले पनि उहाँको वैशिष्ट्य, उहाँको कवित्व सर्वत्र संसारमा प्रचारित भइरहेको छ। बडा आनन्दका साथ भगवानलाई अनुभव गर्नुभएको छ। परिपूर्ण अनुभव आफूले गरेर चेतनहरूलाई बाँट्नु भएको छ श्री गोदाम्बा महारानीले। भगवानको कृष्णावतार भयो। ब्रजमा भगवानले कुम्भ नाम गरेकी गोपकी कन्या, जसलाई नीला भनेर बताइन्छ, उहाँसँग विवाह गर्नुभयो भनेर हाम्रा आलवारहरूले अनुभव गरिबक्सेको छ। भगवानमा अपार ज्ञान, शक्ति, करुणा, दया, वात्सल्य सबै भइरहँदा पनि ती गुणहरूलाई प्रकाश गर्नका निमित्त विभवावतार लिएर हामी जस्ता तमाम संसारमा डुबेका चेतनहरूको उद्धारका लागि प्रयास गरिबक्सन्छ। भगवानले कृष्णावतारसम्म आइपुग्दा धेरै अवतारहरू लिइबक्सेको छ। अनेक पटक अनेक प्रयास भगवानले गरिरहँदा पनि चेतन जब भगवानतर्फ उन्मुख भएनन्, दिक्क भएर भगवान आफ्नी महिषी नीलादेवीका उच्च स्तनरूपी पर्वत तटमा शयन गरिबक्सिएको छ भनेर गोदादेवीको मुखपद्यमै आचार्य श्रीले बताइबक्सिएको छ। नीला तुङ्गस्तनगिरितटी सुप्तम भनेर भगवान योग निद्रामा रहिबक्सन्छ। भगवान भक्तहरूले कति बेला पुकार गर्छन् भनेर सावधानीका साथ शयन गरिबक्सन्छ, शुचिश्रवा भनेर। भगवानलाई वैराग्य अवश्य आयो, भगवान उदासीन हुनुभयो, कसै गरी मैले चेतनलाई आफूतर्फ उन्मुख गर्न सकिनँ, तर पनि श्री गोदादेवीको प्रार्थना भने भगवानले सुनिबक्स्यो। श्री तिरुप्पावै दिव्य प्रबन्ध नीलादेवीका साथ शयन गर्ने भगवान श्रीकृष्णको उत्थापनकै निमित्त र भगवानलाई जागा गराएर भगवानको कर्तव्यलाई पनि बोध गराउने, साथसाथमा चेतनलाई पनि भगवानका सन्निधानमा जानका लागि प्रेरणा गर्ने, जीव र परमात्माका बीचमा संयोजिका बन्नुभएको छ श्री गोदादेवी। सम्प्रदायमा पुरुषकार स्वरूपा भनेर माताजीलाई बताइन्छ। सन्तान धेरै बदमास भयो भने पिता अलि कठोर बनेर सजाय दिन सक्छन्, दण्ड दिन सक्छन्, ऊ डराएर नआउन सक्छ आफ्ना दोषका कारण। आमाले अनेक प्रकारले फेरि फकाएर सम्झाएर पतिलाई पनि अनेक आफ्ना हावभाव कटाक्ष इत्यादिद्वारा वशीभूत गराएर त्यो सन्तानको रक्षा गर्न लगाउनुहुन्छ। त्यसै गरी श्री गोदादेवीले पनि गर्नुभएको छ। दुई प्रकारका मालाहरू भगवानलाई समर्पण गर्नुभयो, पौष्पिकी माला र वाचिकी माला। पुष्पद्वारा बनेको माला आफ्ना केशपासमा लगाएर उच्छिष्ट बनाएको त्यस्तो माला प्रभुलाई अर्पण गरेर त्यसैका सम्बन्धले भगवानको परिपूर्ण अनुभव गर्नुभएको छ श्री गोदादेवीले। सुच्छिष्टायाम स्रजी निगलितम यावलात् कृत्य भुङ्क्ते। जीवात्मालाई त्यो माला बनेन, जीवका लागि त शब्दमयी माला तिरुप्पावै दिव्य प्रबन्ध जसमा 30 गाथा 30 थुङ्गाका रूपले विद्यमान छन्, यो माला बन्यो। त्यसै गरी तिरुप्पावै दिव्य प्रबन्ध जो वाचिकी माला हो भगवानका लागि पनि भयो, चेतनका लागि र भगवानका लागि दुवैका लागि बनेको माला भनेको तिरुप्पावै। यसको रसास्वादन गर्दै गर्दै आइरहेका छौँ। हामीले प्रथम गाथामा सुन्यौँ, समृद्धिले सहित भएका ब्रजमा रहने सम्पन्न गोपिनीहरू सबैलाई बोलाउनुभयो श्री गोदादेवीले मार्गशीर्ष व्रतमा अवगाहन गर्नका निमित्त। भगवानका सन्निधानमा जान केवल इच्छा मात्र भए पुग्दछ, अरू कुनै योग्यता चाहिन्न। यसको तात्पर्य त्यही हो। दोस्रो गाथामा आएर भगवत सन्निधानमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्दछ, शास्त्रवश्यत्व आफूमा हुनुपर्छ, त्यो सम्झाउनु भएको छ। केवल ब्रजवासीहरूलाई मात्रै बोलाउनु भएन, यस भूमण्डलमा रहने सबैलाई बोलाउनु भयो। जसलाई आउनु छ आओ, तर शास्त्रले भनेको मान्ने भएर आओ भनेर शास्त्रवश्यत्वलाई निरूपण गर्नुभयो। त्यसैगरी तेस्रो गाथामा मार्गशीर्ष व्रतको फल विस्तृत हुन्छ, सबैले थाहा पाउनेछन्, सबै प्रशंसा गर्नेछन्, सबैतिर मङ्गल हुनेछ भनेर फलश्रुति बताइकन चौथो गाथामा श्री गोदादेवीले गोपी भावद्वारा मेघ देवतालाई पर्याप्त वर्षा गर्नका लागि आज्ञा प्रदान गर्नुहुन्छ। यति धेरै वर्षा गर्नुहोस्, तपाईले आफ्नो औदार्यलाई कति सङ्कुचित नगर्नुहोस्। ब्रजमा जल पिउनलाई पनि अभाव भइसकेको छ, यमुनाजीमा जल छैन, हामीलाई स्नान गर्ने जल पनि छैन, यसोसले सबैको जीवन भएको यस्तो जलको वर्षा गरिदिनु होला भनेर आदेश गर्नुभएको छ। पाँचौं गाथामा आएर विभिन्न गोपिनीहरूले आफ्ना आफ्ना शास्त्र संस्कारका बलमा यति लामो व्रतका बीचमा अनेक विघ्नहरू आइलाग्लान्, कसरी यो विघ्नबाट बच्ने, कसरी हाम्रो यो व्रत पूरा होला भनेर चिन्ता गर्नुभयो। वेदान्तमा पारङ्गत भएकी केही गोपिनीहरूले आएर सम्झाएर हाम्रो यो व्रतले लोकको अमङ्गल पनि हट्छ र व्रतमा आइलाग्ने विघ्नहरू पनि हटेर जान्छन् भनेर समाधान दिनुभयो। छैटौँ गाथाबाट एक एक गाथाका क्रमले एक एक विशेष विशेष गोपिनीको उत्थापन प्रारम्भ गर्नुभएको छ। यो क्रम 15औं गाथासम्म चलेर जान्छ। 10 सखीहरूको उत्थापन। त्यसमध्ये छैठौँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण हुनुभएकी एक विशेष गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा आफ्नी नायकमणि समान भएकी गोपिनी, जो गोपी मण्डलीकी प्रधान हुनुहुन्छ, उहाँलाई उत्थापन गर्नुभयो। आठौँ गाथामा कुतूहलवाली गोपिनीको उत्थापन गर्नुभयो। भगवानसँग मिल्ने र भगवानसँग अरू भक्तहरूलाई मिलाइदिने कुतूहलता जसका हृदयमा विद्यमान छ, त्यस्तै गोपीको उत्थापन गर्नुभयो। नवौँ गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौँ गाथामा कृतकृत्या गोपीको उत्थापन गर्नुभयो, जसले आफ्ना सारा कर्महरू सम्पन्न गरिसक्नु भएको छ र ढुक्क भएर शयन गर्नुभएको छ, त्यस्तै गोपीलाई जगाउनुहुन्छ। 11औँ गाथामा स्वधर्ममा निरत एक विशेष गोपीको उत्थापन गर्नुभएको छ। तमाम गोपीहरूलाई उठाउँदै उठाउँदै तोकिएको स्थानमा यमुनाजीमा गएर स्नान गर्ने अनि भगवान श्री कृष्णसँग मिल्ने यो ध्येयका साथ गोपिनीहरू एक एक सखीहरूको उत्थापन गरिरहनु भएको छ। आज पनि एउटी विशिष्ट सखीको उत्थापन प्रारम्भ गर्दै हुनुहुन्छ श्री गोदादेवी। पहिले उहाँका श्रीमुखबाट प्रकट भएको तिरुप्पावै दिव्य प्रबन्धको 12औं गाथाको मूल पाठलाई श्रवण गरेर यसको संस्कृत अनुवाद, प्रतिपदार्थ अनि यसको विवरण पनि हामीले सुन्नेछौँ। कनेत्तिलङ्गत्तेरुमै कन्नु किरङ्गी निनैत्तु मुडैबडिये निन्रुपाल सोर ननैतिल्लम सेराक्कुम नर्चेल्वन तङ्गाई पनित्तलै வீடு நின்வாசல் கடைபத்தி சினத்தினால் தென்னிலங்கை கோமானை சேத்த மனத்துக்கினியானை பாடவும் நீவாய் திருவாய் இனித்தானிடுந்திராய் இதென்ற பேருறக்கம் அனைத்தில்லத்தாரும் அறிந்தேலோரெம்பாவாய். बालवत्सवती महिषी वत्समनुचिन्त्य दयमान हृदया वत्ससन्निहित इति भावना प्रकर्षेण ध्यायन्ती सती स्तनमार्गेण प्रसृतपयस्का यस्य भवनम् अखिलं जम्बालसङ्कुलम् आकलयति तस्य महत्तरसम्पदाढ्यस्य अनुजे। हिमधारासिक्तमस्तका वयं त्वदीयगृहद्वारवर्ति पटलदण्डिकाम् अवलम्ब्य क्रोधवैभवेन विध्वस्तलङ्केश्वरं मनोभिरामं गायन्त्यो वर्तामहे। अथापि त्वं किमपि प्रतिवचनम् अपि न ददासि हन्त इतः परमपि वा समुत्तिष्ठ भोः। हन्त केयं महती निद्रा त्वद्भवनद्वारि वयम् अवसीदाम इत्ययम् अंशः सर्वजनविदितो ह्यभूत्। बालवत्सवती महिषी वत्सम् अनुचिन्त्य दयमान हृदया वत्स सन्निहित इति भावना प्रकर्षेण ध्यायन्ती सती स्तनमार्गेण प्रसृत पयस्का यस्य भवनम् अखिलं जम्बाल सङ्कुलम् आकलयति। साना पाडा भएकी भैँसी पाडाको चिन्तन गर्दै अत्यन्तै दयालु बनेर पाडो नजिकै आएको छ भन्ने भावनाको उत्कर्षमा पुगेर चिन्तन गर्दै आफ्ना थुनबाट दुधका धारा बगाएर जसको भवनलाई हिलै बनाइदिएकी छन्, त्यस्ता महत्तर सम्पदले सम्पन्न भएका गोपकी बहिनी, शीतले भिजेका शिर भएका हामीहरू तिम्रा घरका द्वारमा आएर द्वारको आग्लो समाएर क्रोध वैभवले लङ्केश्वरलाई नष्ट गर्ने, मनलाई आनन्द दिने भगवान श्री रामचन्द्रको गान गर्दै बसेका छौँ। अथापि त्वं किमपि प्रतिवचनमपि न ददासि, तर पनि तिमी किन हो केही उत्तर दिइरहेकी छैनौ? ठिकै छ, अब त उठ। कस्तो तिम्रो यो निद्रा? तिम्रा भवनका द्वारमा आएर हामी बसेका छौँ भन्ने कुरा सम्पूर्ण जनताले जानिसकेका छन्। उठेर आऊ। यसरी एक विशेष गोपीको उत्थापन गरिरहनु भएको छ। श्री धन्वीनव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर खास खास 10 सखीहरूको उत्थापन गर्दै हुनुहुन्छ। जसरी ब्रजमा मार्गशीर्ष व्रतका समयमा एक एकवटी सखीका घरमा झुन्ड झुन्ड भएर गोपिनीहरू पुगेर विलम्ब भयो, उठ, स्नान गर्न जान, उठ, जसरी उठाए, सम्मिलित भएर स्नानका लागि दौडिए, त्यही अनुकरण यहाँ गोदादेवीले गरिरहनु भएको छ। तिरुप्पावै दिव्य प्रबन्धमा अनुभव गरिरहनु भएको छ। ब्रजमा कोही एक धनी गोपकुमार हुनुहुन्छ, उहाँकी बहिनीलाई उठाइन्छ यस गाथाद्वारा। यी गोपीका अग्रज धेरै धनी छन्। त्यो सम्पत्ति कस्तो सम्पत्ति हो भन्ने विषयमा हामीले फेरि चिन्तन गर्नेछौँ। यहाँ भैँसी भनेर जो बताइएको छ, ती भैँसी पनि कस्ती भने वनमा चरेर आएर भवनका आँगनमा उभिएर आफ्ना पाडालाई सम्झिने, आवाज दिने। ती पाडाहरू त बाँधेका छन्, यिनीहरू त चर्न गएका छन् भैँसीहरू, तर आए होला, आएर दुध चुस्दै छन् होला भन्ने भावना गरेर एकाएक दुधको धारा बगाउने। ती भैँसीका दुधका धाराले त्यो भवन अगाडिको जो आँगन हो त्यसलाई हिलै बनाइदिएका छन्। कति हो कति समृद्धि यहाँ, भैँसी, गाई, अरू गोधन सबै प्रकारले परिपूर्ण व्रज भनेर सङ्केत गरिरहिएको छ। प्रत्येक गाथा चिन्तन गर्दै सुरुमै पनि समृद्धि समेत ब्रजवासिन्यः भनेर समृद्धिले सहित भएको ब्रजमा निवास गर्ने हे गोपी हो भनेर बोलाउनु भएको छ। श्रीमद् भागवतमा पनि बताउनु भएको छ, जयति तेधिकम जन्मना व्रज श्रयत इन्दिरा शश्वत अत्र हि। हे प्रभु, हजुरको जब श्री वैकुण्ठबाट यहाँ श्री कृष्ण अवतार भयो नि, हजुरकी नित्यानुपायिनी लक्ष्मीजीले पनि श्री वृन्दावनलाई नै रोज्नु भएको छ। उहाँ आइसकेपछि सबै प्रकारको समृद्धि बढेर गएको छ, वैकुण्ठ समान भएको छ श्री वृन्दावन भनेर। त्यस्तो सम्पन्न श्रीधाम, त्यहाँ पनि अति धनी एक गोपकुमार उनकी बहिनीलाई बोलाउँदै हुनुहुन्छ गोपिनीहरू। वनमा भित्र भित्र गएर घाँस चरेर साँझमा भैँसीहरू फर्किएर आउँछन्, गोठभित्र प्रवेश गरेकै हुन्नन् अनि आँगनमै बसेर आवाज दिन्छन्। पाडालाई भित्र बाँधेको छ, तिनीहरू आउन सकेका हुन्नन्। त्यसबेला गोठालाको काम हुन्छ भैँसीलाई भित्र लिएर जानु, थलामा बाँध्नु अनि त्यो पाडो खोलेर दुध पगारेर अनि पाडालाई बाँधेर भैँसीको दोहन गर्नुपर्ने, दुध दुनुपर्ने। परन्तु यी जो गोप छन् यिनले त त्यसो गरेकै छैनन्। किन गरेनन् त त्यो विषय त अगाडि बताइनेछ।
स्वस्य गोष्ठ प्रापण वन्दनादि कृत्याकरणेन खिन्ना महिषी मध्येङ्गणं तस्थुषी वत्सम अनुचिन्त्य कलित क्रोशा। गोठाला छैनन्, भित्र लगेर बाँध्दैनन्, बिचरी ती भैँसीहरू आँगनमा आउँछन्, आएर खिन्न भएर उभिन्छन् अनि आवाज दिन्छन्, आफ्ना आफ्ना बच्चाको ध्यान गर्छन्। तिनीहरू आए होला भनेर सम्झन्छन्, आएर दुध चुसे होला भन्ने सम्झन्छन् र दुध बगाउँछन् थुनबाट, तर ती पाडाहरू आएका हुँदैनन्। यति धेरै दुधको वर्षा भएको छ, यति बगेको छ। तेन च तद्भवनम अशेषम पङ्किलम अजनी, त्यो भवन सबै हिलै बनाइदिएका छन्। यहाँ जो गृहस्वामी भनेर बताइएका गोपकुमार छन्, उनले आफ्नो गर्नुपर्ने कर्म नगरेको देखिन्छ। किनभने भैँसी चराउन लिएर जानुपर्ने, ल्याएर बाँध्नुपर्ने, दुहुनुपर्ने, हेरचाह गर्नुपर्ने सबै त यिनै गोठालाको काम थियो। तर उनले त्यसो नगरेको देखिन्छ। यहाँ आफूले गर्नुपर्ने कर्तव्य कर्म त्यागेको देखिन्छ। किन गरेनन् यिनले, कहाँ व्यस्त रहेर गरेनन्, यो अत्यन्तै विचारणीय विषय हो। गाढा चिन्तन गर्दा यहाँ यस्तो देखिन्छ कि जब भगवान श्री रामचन्द्रको वनवासको समय भयो, भगवानले लक्ष्मणलाई सम्झाउनु भयो, बाबु तिमी बस, भरतको सहायता गर, त्यसैगरी पिता माताको सेवा गर, तिमी वन जाने होइन, म 14 वर्ष पुरा गरेर आउँछु। लक्ष्मणजीले भन्नुभयो, प्रभु हजुर बिना त म रहन सक्दिनँ, हजुर वनमा जानुहुन्छ, जानकीजी साथमा हुनुहुन्छ पर्वत कुनामा, त्यसैगरी वनमा जहाँ कहीँ पनि हजुर विहार गर्दै रहिबक्सन्छ, हजुरको शयनको बेला हुन्छ, हजुर जाग्नु भएको हुन्छ, हजुरले भोजन गर्नुपर्ने हुन्छ, त्यो हर समयमा सेवा गर्ने कोही त चाहिन्छ हजुरलाई। यो दास गयो भने त्यो सेवा गर्नेछ। भवांस्तु सह वैदेह्या गिरिशानुसुरंस्यते अहं सर्वं करिष्यामि जाग्रत स्वपतश्चते। हजुर शयन गरेका बेलामा, हजुर जागेका बेलामा सबै प्रकारको कैङ्कर्य यस दासले गर्नेछ, आज्ञा दिइबक्स्योस्। भगवानले आज्ञा दिनुभयो। सर्वविध कैङ्कर्यका निमित्त लक्ष्मणजी वनमा जानुभएको छ। लक्ष्मणजीले यसरी सेवा गर्नुभयो कि आफ्ना सारा नित्य कर्महरू सबै भुल्नुभयो, न आफू सुत्नु भएको छ, न विश्राम लिनुभएको छ। त्यसरी कैङ्कर्य गर्नुहुन्छ। सौमित्रिर् यथा क्षणमात्रमपि रामचन्द्रानुसरणम् अविसृजन् विविध परिवस्या विचरण वैयग्र्येण तमेव अनुसरन् आसीत्। लक्ष्मणजी, यति बेर मैले भगवानको सेवा गरेँ, अब अलिकति समय मलाई मिलेको छ, अब मेरो नित्य कर्म गर्छु भनेर अग्निहोत्र गर्नका निमित्त बस्नुभएको प्रसङ्ग वाल्मीकि भगवानले बताउनु भएको छैन। यति चाहिँ मेरा लागि गर्छु भनेर छुट्टै केही गर्न थाल्नु भएको विषय नै बताउनु भएको छैन वाल्मीकि महर्षिले। यदि लक्ष्मणजीलाई वनमा भगवानको सेवा गर्दा गर्दै पनि अग्निहोत्र गर्ने समय प्राप्त हुन्छ भने यी गोपलाई पनि आफ्नो घरको गोपोचित कर्म गर्नका लागि समय प्राप्त हुन्छ। जब लक्ष्मणजीलाई प्राप्त थिएन भने यी गोपलाई पनि प्राप्त छैन। जसरी लक्ष्मणजीले कैङ्कर्य गर्दै हुनुहुन्छ भगवान श्री रामचन्द्रको, त्यसै गरी भगवान श्री कृष्णचन्द्रको विशेष कैङ्कर्य गर्ने एक गोप हुनुहुन्छ यहाँ। समुध्यमानया गोप्य अग्रजः, जो बोलाउँदै गरिएकी गोपिनी हुनुहुन्छ, उहाँका दाजु सदैव निरन्तर भगवानकै अनुसरण गर्ने, भगवान श्री कृष्णकै साथमा हिँड्ने, भगवानकै साथ समय बिताउने, आफ्नो जात्युचित जति कर्म हो सम्पूर्ण कर्महरूलाई त्यागेका छन् यिनले, केही गर्न भ्याएका छैनन्। त्यसकारणले यिनको घरको स्थिति त्यस्तो भयो, भैँसीहरू आफै वनमा जाने, आफै फर्किएर आउने, आफै पाडाको चिन्तन गर्ने, आफै दुध बगाउने, दुध दुने पनि कोही छैन, आँगन हिलै गराइदिने, त्यस्तो भयो। अन्तिममा यो गाथा सङ्ग्राहक श्लोकमा आचार्यश्रीले यही बताउनु भएको छ, नित्यम कृष्णानुसृत्य ब्रजभुवि बहुमान्यस्य कस्यापि पुंसो धन्याम मान्याम स्वसारम प्रति। भगवानको नित्य सेवा गर्नाले, भगवानकै साथ विहार गर्नाले आफ्ना सारा घरका कार्यहरूलाई भुल्ने, जात्युचित कर्महरू नगर्ने, त्यस प्रकारका गोपीकी बहिनीलाई उठाउनुभयो भनेर। यहाँ योभन्दा पहिलो गाथामा गाईलाई दोहन गर्ने बलिया बलिया गोपहरूको चर्चा गरियो। खुब दुहुने, शत्रुहरूलाई रणभूमिमा परास्त गर्न सक्ने यस्ता बलिया गोपहरूको चर्चा छ। यस गाथामा भने केही नै नगर्ने अर्का गोपको चर्चा छ। बडा विचित्र छ। यी दुवैको विषयलाई गाढा चिन्तन गर्दा एउटा विशेष शास्त्रार्थ स्फुरित हुन्छ। के देखिन्छ भने नित्य कर्मादि अनुष्ठानम आवश्यकम अवर्जनीयम केषाञ्चित अधिकारिणाम। कतिपय अधिकारीहरूले आफ्नो नित्य कर्मलाई जसरी पनि गर्नुपर्दछ, नित्य कर्म नगरी अरू गर्न हुँदैन, आफ्नो नित्य कर्म नै प्रधान हो भन्ने हुनुहुन्छ भने कोही कोही नित्य कर्म केही गर्दा गर्दै भ्याइएन, भगवानको सेवा विशेष गर्नुपर्ने अवस्था आयो, आफ्नो नित्य कर्मलाई सङ्कुचित गरेर संक्षेप गरेर भगवानको सेवामा दौडिनुपर्छ भन्ने एक प्रकारका भागवतहरू हुनुहुन्छ। दुई प्रकारकै भागवतहरूको चिन्तन ठिक छ। नित्य कर्मद्वारा नै भगवानको सेवा गर्ने योग्यता प्राप्त हुन्छ। उसै गरी भगवानको सेवा अगाडि आइलाग्यो भने नित्य कर्म गरेर समयलाई बिताउनु हुँदैन। यी दुवै पक्ष ठिकठाकै छन्। शास्त्रमा भगवानले के आज्ञा गर्नुभएको छ भने मत्कर्म कुर्वतां पुंसां कर्मलोपो भवेदि यदि तत्कर्म कुर्वते नित्यं तिस्रः कोट्यो महर्षयः। पाञ्चरात्रमा भगवान के भनिबक्सन्छ, यदि मेरो कैकर्य गर्दा गर्दै त्यस्ता भागवत जनको नित्य कर्म टुट्यो, छुट्यो, जति हो उति गर्न पाएनन्, कर्मको लोप भयो भने चिन्ता गर्नु पर्दैन। मेरा आराधनामा, मेरा सेवामा रहेका बेलामा छुटेका नित्य कर्महरू सम्पादन गरिदिनका निमित्त 3 करोड महर्षिहरू हुनुहुन्छ। ती भगवानका सेवामा लाग्ने भागवतजनहरूको नित्य कर्म, सन्ध्यावन्दन आदि ती ऋषिहरूले गरिदिनुहुन्छ। भगवानले यस्तो व्यवस्था मिलाइबक्सेको छ। यसकारणले भगवानको सेवा प्रधान, आफ्नो नित्यकर्म गौण, यस प्रकारका उत्तम गोप हुनुहुन्थ्यो। त्यसकारणले आफ्ना घरका कर्महरू गरिरहनु भएको छैन, भगवानको सेवामा लाग्नु भएको छ। जात्याश्रम दीक्षासु धर्मा भिद्यन्ते। जाति अनुसार, आश्रम अनुसार, दीक्षा अनुसार कर्ममा भेद हुन्छ। कुन वर्णको व्यक्ति हो, कुन आश्रमको व्यक्ति हो, कस्तो दीक्षा लिएको छ उसले, शास्त्रले तत्तत् अधिकारीहरूका लागि कर्म अलग अलग बताउनु भएको छ। अविच्छिन्न भगवानको कैङ्कर्य गर्ने त्यस्ता भागवतजनले आफ्नो जो नित्य कर्म हो, सामान्य धर्म, त्यसमा कुनै प्रकारको त्रुटि भयो भने उहाँलाई कुनै प्रकारको दोष रहँदैन। त्यो त्रुटिलाई पुरा गरिदिने ऋषिहरू हुनुहुन्छ। अघि पनि सुन्यौँ हामीले। परम पुरुषार्थ, जसलाई भगवानको नित्य कैङ्कर्य भनेर बताइएको छ, त्यस्ता कैङ्कर्यमा कुनै प्रकारको बाधा रहँदैन। श्री भाष्य आदि गरेका ग्रन्थमा भगवान श्री रामानुज स्वामीजीले यस रहस्यलाई उद्घाटन गर्नुभएको छ। त्यसकारणले यस गाथाद्वारा गोदादेवीले त्यस्तो रहस्यको स्फोरण गरिरहनु भएको छ। यस गाथाद्वारा जगाउँदै गरिएकी गोपिनीका पिता घरका मालिक हुनुहुन्थ्यो भनेर बताइएको छैन। त्यस्ता गोपीका दाजु, त्यस्ता दाजुकी बहिनी यसरी बताइएको छ। त्यस्ता पिताकी छोरी, त्यस्ता गृहस्वामी पिता भनेर बताउनु पर्ने होइन र? किनभने पितैव खलु गृहस्वामी भवितुमर्हति, पिताजीलाई नै घरका मालिक भनिन्छ, पुत्रलाई त भनिँदैन। यो त अलि ठिक भएन नि भन्दा नै नै, यहाँ पिताजीका पुत्रलाई गृहस्वामी भनिएको छ, गोपीका दाजुलाई। यसमा पनि विशेष अर्थ छ। के छ भन्दा भगवानका साथमा अविच्छिन्न सहवास गर्ने त्यस्ता व्यक्ति विशेष नै यहाँनिर यी गोपीका दाजुका रूपले बताइएका छन्। भगवानसँग जसको सम्बन्ध हुन्छ, भगवत कैंकर्यमा जो लागेका हुन्छन्, हो उनकै प्रशंसा गरिन्छ। सम्पत्ति धेरै भएका व्यक्ति जो छन् उनीसँगै नाता जोडिन्छ। अमुक व्यक्ति मेरा हुन्, म उहाँको हुँ भनिन्छ जसरी। यसै गरी भगवानको नित्य निरन्तर कैंकर्य रूपी सम्पत्तिले परिपूर्ण भएका यी दाजु थिए। त्यसकारणले ती दाजुकी बहिनी भनियो यहाँनिर। पिताजी त्यस्ता थिएनन्, दाजु भगवानको सेवामा निरत थिए। भगवानको निरन्तर सेवा गर्नु त्यो कैंकर्य रूपी सम्पत्ति उनीमा परिपूर्ण थियो। भगवानका साथमा विहार गर्नु, खेल्नु, मित्रता गर्नु पिताजीले सुहाउँदैन थियो, किनभने उमेर पनि मिल्नु पर्दछ। यी गोपीका दाजुले मात्रै मिल्दथ्यो। वृद्धले अथवा धेरै प्रौढले अथवा युवाले भगवानका साथ धेरै समय बिताउनु भयो भनेर बताइएको छैन। भगवान जस्तो उमेरको हुनुहुन्छ लगभग त्यस्तै उमेरका व्यक्तिहरू नै भगवानका साथमा निरन्तर विचरण गर्दथे। कृष्ण किशोर समवयस्क एव भवितुम अर्हति। भगवान श्री कृष्ण किशोरका समान उमेरका कोही हुनुहुन्थ्यो उहाँ। गोदादेवीका पिताजी श्री विष्णुचित्त आलवार, जसलाई भट्टनाथ सूरी भनेर बताइन्छ, उहाँले पनि के बताइबक्सन्छ भने आफ्नो पेरियालवार तिरुमोडीमा तेस्रो शतकको चौथो दशकको तेस्रो गाथामा कृष्णस्य सखायो बालकाः छुरिकां धनुर्लतां लीलायष्टिम् उत्तरीयं च अपेक्षा समयेषु कृष्णाय दातुं हस्ते धारयन्तः सन्तः अनुसरन्ति। कृष्णस्तु स्वकीयेनैकेन पाणिना प्राणनिर्विशेषस्य कस्यचित् वयस्यस्य भुजम् अवलम्बमानः अन्येन पाणिना गोवृन्दाह्वान साधनं शङ्खं गृह्णन् व्रजं प्रति निवर्तते इत्यादि। गोदादेवीका पिताले पनि कोही एक खास गोप बालक जो भगवान श्रीकृष्णका समवयस्क हुनुहुन्थ्यो उहाँकै चर्चा गर्नुभएको छ। के भन्नुभयो? कृष्णका सखाहरू धेरैजना बालक, उनीहरूले हातमा छुरी लिएर, धनुष लिएर अनि खेल खेल्ने डन्डा हातमा लिएर, उत्तरीय वस्त्र हातमा लिएर भगवानको अपेक्षाका समयमा ती ती वस्तुहरू भगवानलाई टक्र्याउनका लागि साथ साथमा ती वस्तुहरू लिएर जाने गर्नुहुन्थ्यो। भगवान जता जता जानुहुन्छ ती गोप बालकहरू पनि उतै उतै जाँदै हुनुहुन्छ। भगवान श्रीकृष्ण भने त्यत्तिका धेरै गोप बालकहरूका बीचमा आफ्ना एक हातले आफ्ना प्राण समान भएका कुनै एक आफै समानका गोप बालकका हातमा समाएर अर्का हातले गाईहरूलाई बोलाउनका निमित्त बजाइने जो शङ्ख हो त्यो शङ्ख बोकेर ब्रजबाट कहिले बाहिर निस्कनुहुन्छ, कहिले ब्रजमा प्रवेश गर्नुहुन्छ, यसरी बताउनु भएको छ। यसबाट के सिद्ध भयो भने भगवानका समान उमेर भएका धेरै बालकहरू भगवानका साथमा वनमा जाने, खेल खेल्ने, गाई चराउने, फेरि ब्रजमा आउने, अनेक प्रकारका खेलमा रमाउने अनि त्यो खेलका लागि चाहिने भगवानका लागि अपेक्षित वस्तुहरू आफ्ना हातमा बोकेर जाने त्यस्ता बालकहरू छन्। ती बालकहरूमध्ये एक विशेष बालकलाई भगवानले ज्यादा स्नेह गरिबक्सन्छ, हात समातेर हिँडिबक्सन्छ अनि उनी जता जान्छन् उतैतर्फ भगवान जानुहुन्छ। यी जो बालक हुन् यिनी विशिष्ट हुन् अरू बालक भन्दा भन्ने कुरा जान्न सकिन्छ। उत्तर मथुरा, जसलाई मथुरा भनेर अहिले हामी जान्दछौँ, दक्षिण मथुरा भनेर मधुराई नगरलाई जानिन्छ। उत्तर मथुरा अथवा गोकुल, गोकुलबाट लगभग 10 कोस टाढा नन्दगाउँ नाम गरेको क्षेत्र, त्यहाँ विराजमान भगवानको मन्दिरमा नन्द बाबा, यशोदा मैया, भगवान श्रीकृष्ण, बलरामजी का साथमा एक अर्का गोप बालकको पनि श्री विग्रह प्रतिष्ठापित गरेर राखिएको छ। भगवान हुनुभयो, बलरामजी हुनुभयो, नन्द हुनुभयो, यशोदा हुनुभयो, यो त ठिकै छ। तर ती अर्का जो बालक भगवानकै समान उमेरका, उनी को हुन् त भन्दा जसलाई श्री भट्टनाथ सूरीले सङ्केत गरिरहनु भएको छ, श्री गोदादेवीले पनि यस गाथाद्वारा सङ्केत गरिरहनु भएको छ, हो उनै बालक हुन्, भगवानका मित्र हुन्। भगवानको निरन्तर सेवा गरेर त्यो कैङ्करी रूपी सम्पत्ति आर्जन गरेका छन् उनले, सम्पन्नता छ। हो, यस्ता भाग्यशाली सम्पन्न गोपकी बहिनी भनेर भित्रकी गोपीलाई बाहिरका गोपिनीहरूले बोलाइरहनु भएको छ। यसोसले यहाँ पिताजीका कुरा गर्ने हो भने त्यति स्वारस्य बस्दैन। पिताजी त वृद्ध हुनुहुन्छ, भगवानका साथसाथ डुल्ने खेल्ने त हुँदैन। गोदादेवी त जसरी तसरी पनि भगवानका साथमा रहने भागवतहरूको वर्णन गर्नुहुन्छ कि त भगवानकै वर्णन गर्नुहुन्छ। त्यो अति रस भर्नका निमित्त काव्यमा त्यस्ता सम्पन्न गोपकी बहिनी भनेर दाजुकै सङ्केत गर्नुभयो, पिताजीको सङ्केत गर्नु भएन। दुग्ध प्रवाह प्रस्रावणेन गृहं पङ्किलं कुर्वती व्यक्तिः धेनुः इति न कथितम्। अर्को रहस्य के छ भने यहाँ धेरै दुध बगाएर आँगन भिजाएर पुरै भवनलाई हिलै गराइदिने गाई भनेर बताउनु भएन, महिषी अर्थात् भैँसी भनेर बताउनुभयो। यसको त ध्वन्यर्थ नगरिकन रहस्य बुझ्नै सकिँदैन। बताउँदै हुनुहुन्छ, महिषी भनेर राजाकी पत्नीलाई बताइन्छ, महारानी। भगवानकी पट्टरानी श्रीदेवीलाई पनि देवदेव दिव्य महिषीम अखिल जगन्मातरम अस्मन्मातरम अशरण्य शरण्याम अनन्य शरणः शरणमहं प्रपद्ये भनेर शरणागति गद्यका प्रारम्भमै श्री भाष्यकार रामानुज स्वामीजीले अनुभव गर्नुभएको छ। भगवान देवदेव हुनुहुन्छ, उहाँकी दिव्य महिषी श्रीदेवी हुनुहुन्छ। त्यसकारणले यहाँनिर महिषी अर्थात् भैँसी भन्ने अर्थमा नभएर यहाँ महिषी भनेकी महालक्ष्मीजीलाई सङ्केत गर्न खोजिएको जान्नुपर्दछ। आचार्य पुरस्कार कार्यका निमित्त कहिलेकाहीँ महालक्ष्मीजीको स्थानलाई स्वीकार गर्नुहुन्छ। जसरी लक्ष्मीजी यो पापी चेतनलाई, दोषी चेतनलाई जसरी तसरी परमात्माका चरणमा जोड्ने काम गर्नुहुन्छ, जसलाई पुरुषकार कृत्य भनेर जानिन्छ। आचार्यले पनि त्यही गर्नुहुन्छ। हामी जस्ता नित्य संसारीहरूलाई खोजेर, समेटेर, ल्याएर, संस्कारद्वारा संस्कृत गरेर जसरी तसरी पनि भगवानका स्वरूप रूप गुणवैभवको चर्चा उपदेश गरेर भगवानमा प्रेम जगाएर बिस्तारै बिस्तारै भगवानसँग जोड्ने काम गर्नुहुन्छ। त्यसकारणले महालक्ष्मीजीको कार्य आचार्यले पनि गरिबक्सन्छ। पुरुषकार कृत्य। यहाँ महिषी भनेर त्यस्तै आचार्यलाई स्वीकार गरिएको हो, जसले नित्य संसारी जीवलाई परमात्माका चरणमा जोड्ने काम गर्नुभएको छ। शिष्य छन् अनि मात्रै शास्त्रको विशेष उपदेश गर्नुपर्छ भन्ने केही केही आचार्यहरू हुनुहुन्छ। शिष्य छैनन् तर पनि केही न केही नबताइकन आफू बाँच्नै सकिँदैन, जो कोही मिले पनि केही न केही उपदेश गरौँ, को पढ्ला र काल पठती, यो समयलै पढ्छ नि भनेर आफै शास्त्र पल्टाइरहने, चर्चा गरिरहने, कोही अगाडि आउँदा भनिरहने, यस प्रकारका कोही कोही हुनुहुन्छ। आफूमा भएका अत्यन्तै भोग्य शास्त्रका अर्थ, दुध समान उपकारी अर्थहरू तिनलाई प्रकट गरी गरिकन सबैको कल्याण चाहने, आफू पनि सन्तुष्ट हुने त्यस प्रकारका आचार्यहरू हुनुहुन्छ कोही कोही। त्यस्ता विविध आचार्यहरूमध्ये जो निरन्तर भगवानको चर्चा बिना बस्नै सक्नुहुन्न, सुनाइरहनुहुन्छ, त्यस्ता आचार्यको दिनचर्यालाई यहाँ बताइएको हो। महिषी अर्थात् आचार्य कस्ता हुनुहुन्छ उहाँ भन्दा, जसरी भैँसी वनमा चरे अनि साँझमा आए, आँगनमा उभिए, आवाज दिए, पाडाहरू आए होला, आएर दुध चुसिरहेका छन् भन्ने सम्झिए, तर पाडाले दुध चुसेका छैनन्, दुध बग्न थाल्यो, सारा भवन नै हिलाम्य भयो। त यहाँ पनि के भयो भन्दा आफ्ना बाल शिष्यहरू जो भर्खर भर्खर प्रवेश गरिरहेका छन् तिनीहरूलाई बोलाउनु, आओ सुन भन्नु, यही नै भैँसीले गर्ने आवाजको अर्थ हो। आचार्यले ल आओ यसो सुन्नुपर्छ, यसो गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि कोही आए अनि कोही आएनन्, त्यो नआएकालाई पनि आएकै जतिको मान्नुहुन्छ, हो तिनीहरू पनि छन् होला यी नजिकै भनेर आनन्दका साथ सदर्थको उपदेश गर्नुहुन्छ, भगवानको गुणकीर्तन गर्नुहुन्छ, भगवानका पावन नामहरूको रहस्यलाई बताउनुहुन्छ। त्यो नगरिकन उहाँहरू आफू टिक्नै सक्नुहुन्न। अनि वर्षा गर्न थालेपछि, उपदेश गर्न थालेपछि त्यो उपदेश यसरी सर्वत्र व्याप्त हुन्छ। त्यो उपदेश दुध समान हो, जसरी भैँसीले दुध बगाए। क्षीरवत धारकान पोषकान भोग्यान दिव्यार्थान प्रवर्षति, दुध जस्तै धारक पोषक भोग्य भएका दिव्य अर्थहरू वर्षा गर्नुहुन्छ। गरेर त्यो भवन नै हिलै भयो भनेर बताइएको छ। अब यो हिलो भयो भन्नेको रहस्य अगाडि हामीले सुन्नेछौँ। स्तनबाट दुधका धारा बगे, भैँसीका चार थुन हुन्छन्, गाईका पनि चारै थुन हुन्छन्, चारै थुनबाट दुध निस्कन्छ। त आचार्य पनि चार निमित्तहरूद्वारा दुध समान भएका श्रुतिका अर्थहरूलाई प्रकट गरिबक्सन्छ। महिषी भनेर यहाँ आचार्यलाई भनियो। चार निमित्तद्वारा दुध समान त्यस्ता उपदेशहरूको वर्षा गर्नुहुन्छ। एउटा हो भगवत आज्ञा, अर्को शिष्य प्रार्थना, अर्को हो शिष्य दुर्गति असहिष्णुता, अनि अर्को हो उपदेशम बिना स्वात्मधारणा समर्थता। पहिलो हो भगवत आज्ञा। भगवानले जति बेला अवतारका लागि आदेश गर्नुभयो श्री वैकुण्ठमा त्यस्ता महान आचार्यहरूलाई, भगवानका आयुधहरू, भगवानका नित्य सेवकहरू, उहाँहरू नै भगवानका आज्ञाले आलवार बनेर अवतार लिइबक्सेको छ। पूर्वाचार्यहरू पनि सबै उहाँका नित्य सेवकहरू भइबक्सन्छ। भगवानको आज्ञा भयो यस धरामा आउने, आएर चेतनहरूलाई उपदेशद्वारा आफूतर्फ फर्काएर भगवानसँग जोडेर उनीहरूको कल्याण गर्नु भन्ने आज्ञा छ प्रभुको। यहाँ आइसकेपछि जो आफ्नो कार्य हो, भगवानले दिएर पठाइबक्सेको, भगवानको कैङ्कर्य स्वरूप, यो नगरी हामीले हुँदैन भनेर खोजी खोजिकन उपदेश गर्ने, भगवानको आज्ञालाई निमित्त मानेर त्यस प्रकारका आचार्यहरू कोही हुनुहुन्छ। भगवानको आज्ञा नै यहाँनिर एउटा थुन हो दुध बाहिर निस्कनका निमित्त, उपदेश बाहिर निस्कनका निमित्त भगवत आज्ञा मूल कारण। त्यसै गरी शिष्य प्रार्थना, भगवानको आज्ञा त छँदै थियो, त्यसमाथि शिष्यले पनि गुरुदेव मलाई यस्तो उपदेश गरी बक्सियोस्, मेरो कल्याण के गरी हुन्छ, कसरी भगवानमा भक्ति लाग्दछ, कृपा गरी बक्सियोस् भनेर शिष्यले प्रार्थना गरे भने आचार्यले त्यस्ता रहस्यको उपदेश गर्नुहुन्छ। यो अर्को थुनबाट निस्किएको दुध समान भयो। शिष्य प्रार्थना नै यहाँनिर अर्को थुन भयो, त्यसलाई निमित्त मानेर आचार्यले उपदेश गरिबक्सन्छ। अर्को एउटा थुन हो शिष्यको दुर्गति सहन गर्न नसक्नु। शिष्य अज्ञानी छ, छेउमै आउँदैन, अब त्यसको दुर्दशा हुने भयो, यसले गर्नुपर्ने कार्य नगर्ने भयो भनेर उसलाई फेरि सन्मार्गमा लगाउनका निमित्त, उसको उज्जीवन गर्नका निमित्त आचार्य बोलाई बोलाइकन सम्झाइ सम्झाइकन उपदेश गर्नुहुन्छ। यो उपदेश रूपी दुध शिष्यको दुर्गति सहन गर्न नसक्नुका कारण प्रकट भएको हो। त्यसकारणले यो अर्को एउटा थुन हो। र अर्को अन्तिम थुन के हो भने उपदेश नगरिकन आफ्नो जीवन धारण गर्नै नसक्ने। शिष्य नजिक आउँदैनन् पनि, केही प्रार्थना गर्दैनन् पनि, उनको दुर्गति हुने हो नहुने हो यो विचार पनि गर्नुभएको छैन। त यति हो कि केही न केही नसुनाइकन आफू बाँच्नै सक्नुहुन्न, एउटा आदत बनेको छ त्यस्तो हो। त्यो आदतका कारण पनि आचार्यका श्रीमुखबाट दुध समान दिव्य उपदेश प्रकट हुन्छन्। यी चार निमित्तद्वारा आचार्यले उपदेशको वर्षा गर्नुहुन्छ। त्यही भन्नका लागि थुनबाट दुध बगेर सारा भवन नै हिलाम्य भइसक्यो भनेर बताइएको। चार थुनबाट बगे। भगवानले आज्ञा गरेर नै पठाउनु भएको हो, जाओ उपदेश गर भनेर। भगवानको आज्ञा नै प्रधान निमित्त हो यहाँ। त्यति मात्र होइन, शिष्यले गुरुदेवका सन्निधानमा जाँदा यसरी जानु वेदले आज्ञा गर्नुभएको छ। तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। गीताजीमा पनि भगवानले बताउनुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत, त्यो आत्मतत्त्व, त्यो परमात्म तत्त्वलाई जान्नका निमित्त गुरुका सन्निधानमा जाओस्। आचार्य सन्निधिमा जाँदा रित्तो हात जानुहुन्न, जे छ आफूसँग त्यही चिज लिएर जानुपर्छ। समित पाणी, नित्य अग्निहोत्र गर्ने आचार्यहरू उहाँहरूको सेवाका लागि हातमा समिधा लिएर जाने। उसै गरी उहाँहरूलाई चाहिने जो आवश्यक सेवा सामग्री हो त्यो बुझेर बुझेर लिएर जानुपर्छ शिष्यले, लिएर जानु। गुरु कस्तो गर्ने? श्रोत्रियम ब्रह्मनिष्ठम, वेदमा अधिकार भएका, वेदादि शास्त्रमा पारङ्गत भएका र सदाचार पनि गर्ने, शास्त्रले भने अनुसारको आचार पनि अपनाउनु भएका, यस्ता आचार्यलाई नै आचार्य बनाउनु, उहाँ नै गुरु हुनुहुन्छ भनेर वेदले लक्षण बताउनुभयो। भगवान श्री गीताचार्यले भन्नुभयो, अर्जुन त्यस्तो ज्ञान प्राप्त गर्नका लागि तिमी त्यस्ता तत्त्वदर्शी महापुरुषहरूका सन्निधानमा जाऊ, गएर पहिले साष्टाङ्ग दण्डवत गर, उहाँहरूको सेवा गर अनि उचित प्रश्न गर। यसो गर्यौ भने ज्ञानको उपदेश गर्नुहुनेछ त्यस्ता तत्त्वदर्शी आचार्यहरूले भनेर। यहाँ पनि जसरी आचार्य सन्निधानमा जानुपर्छ भनेर बताइएको छ, त्यही विधिलाई अवलम्बन गरेर शिष्यहरू समीपमा गए अनि उहाँ गएर आचार्य चरणसँग प्रार्थना गरे, हाम्रो आत्मकल्याणका लागि उपदेश गरी बक्सियोस्। आचार्य पग्लिएर अब उपदेश प्रारम्भ गर्नुहुन्छ। त्यो उपदेश अर्का थुनबाट निस्के जस्तो हुन्छ। भगवानको आज्ञाले त गर्नु नि भयो, यस्ता शिष्यहरू विधिसँग आइपुगे, त्यसकारणले उनीहरूलाई उपदेश गर्नुहुन्छ। शिष्यले प्रार्थना गरेकै छैनन्, तर उनीहरूको दुर्गति देख्न नसकेर उपदेश गर्नुहुन्छ। अघि पनि सुनियो, भगवानको आज्ञा पनि छैन, शिष्यले प्रार्थना गरेका पनि छैनन्, शिष्यको दुर्गतिलाई यहाँले विचार पनि गर्नुभएको छैन, तर केही नभनिकन आफू बाँच्नै सक्नुहुन्न। यस प्रकारका आचार्यहरू पनि हुनुहुन्छ। यही रहस्यलाई चार थुनबाट बगेका दुधहरू भनेर बताइएको जान्नुपर्दछ। अनि भन्नुभयो, ती दुधका धाराहरू बगेर ती गोपका भवनको जो आँगन हो सबै हिलै हिलो भएको छ दुधका कारण। कस्तो हिलोलाई यहाँ बताउन खोजिएको हो भने नित्य निरन्तर भगवानको अनुभव गर्ने, भगवानका कल्याण गुणहरूको अनुभव गर्ने, हर्षका आँसु बगाउने, कहिलेकाहीँ प्रभुलाई परेका कष्टलाई सम्झेर दुःखका आँसु बगाउने। गोपिनीहरूले भगवानको विरह सहन गर्नुभयो, आफूलाई पनि गोपी भावमा भगवानसँगको विरह अनुभव गरेर गोपिनीहरूका साथसाथै आफू पनि रोइरहने, भगवानको नित्य चिन्तन गरेका बेलामा हो। त्यसरी आँखाबाट आँसु बगाएर भगवानको अनुभवमा डुबेका त्यस्ता महापुरुषहरूका आँसुले उहाँहरू जहाँ बस्नुभएको हुन्छ त्यो परिसर हिलै भएको हुन्छ, शरीर भिजेको हुन्छ, आसन भिजेको हुन्छ। हो त्यो अवस्थालाई नै यहाँ त्यो भवनको आँगन दुधले भिजेको हिलो भएको भनेर बताउनु भएको हो। आह्लाद शीतनेत्राम्बुः पुलकीकृतगात्रवान सदा परगुणाविष्टो द्रष्टव्य सर्वदेहिभिः। भगवत अनुभवमा यति आनन्द भएको छ, आँसु बगेका छन् आँखाबाट, शरीर रोमाञ्चित भएको छ, भगवानका गुणमा चुर्लुम्म डुबेका यस्ता महापुरुषलाई परैबाट कसैले दर्शन गरे भने पनि हो हो यहाँ त्यो कक्षामा प्रवेश गर्नुभएको रहेछ, कति आनन्दमा डुब्नु भएको रहेछ भनेर उहाँलाई हेर्दै जान्न सकिन्छ। भगवत गुणानुभव जनित हर्षमूलकैः अश्रुपूरैः परिसर सर्वमपि पङ्किलं कुर्वन्ति परम भागवता। परम भागवतहरूले भगवानको अनुभव गर्दा गदगद भएर बहेका आँसुले सबै परिसर भिजाउनु भएको हुन्छ भन्ने रहस्यलाई यहाँ बताउनुभयो। श्री कुलशेखर आलवारले आफ्ना सूक्तिको दोस्रो दशकको तेस्रो गाथामा बडा सुन्दर वर्णन गर्नुभएको छ यही विषयलाई। श्रीमद् वाल्मीकि रामायणमा वाल्मीकि भगवानले पनि यसरी बताउनु भएको छ। लङ्का विजय गरेर सीताजीलाई लिएर भगवान अयोध्या सवारी हुँदै गर्दा बीचको विश्राम थियो भरद्वाज ऋषिका आश्रममा। त्यहाँ आइपुगेपछि अयोध्याको समाचार सोध्नुहुन्छ भगवानले। भरद्वाज ऋषिले भन्नुभयो, के बताऊँ रामजी, सुन्नुहोस्। पङ्कदिग्धस्तु जटिलो भरतस्त्वां प्रतीक्षते। भरतजीको प्रतीक्षा हो हजुरको कहिले 14 वर्ष पुरा होला अनि कहिले हजुर आउनुहोला र यो शासन गर्नुहोला, कहिले मेरा प्रभु श्री रामचन्द्रको दर्शन गर्न पाउला भनेर हजुरको प्रतीक्षा गरेर बसेका भरतजी यति रुनु भएको छ, यति रुनु भएको छ कि ती आँसुले सबै परिसर नै हिलै भएको छ, त्यो हिलामा डुबेर रहनु भएको छ। भरतजीको यस्तो दशा छ भनेर भरद्वाज ऋषिले भगवानलाई सुनाउनु भयो। महाभागवतहरूको यस्तो दशा हुन्छ, भगवत अनुभवमा डुब्ने यस्ता भागवतोत्तमको यहाँ वर्णन गरिएको सम्झनु पर्दछ। त्यस्ता भागवतहरू जो भगवत अनुभवमा चुर्लुम्म डुब्नु भएको छ, उहाँहरू साथमा हुनुहुन्छ। त्यस्ता गोष्ठीका प्रधान जो अर्का भागवत हुनुहुन्छ उहाँ कति सम्पन्न हुनुहोला। आफूसँग साथमा रहने अरू सारा भागवतहरू त यस कोटिका हुनुहुन्छ भने यहाँहरूलाई पनि साथमा लिएर हिँड्ने कोही मूल भागवत उहाँ कति धेरै सम्पन्न हुनुहोला, कति ज्यादा भक्ति होला उहाँमा। यहाँ जो बालवत्स भनेर पाडाहरूलाई सङ्केत गरिएको छ, ती भैँसीहरूले पाडा आए, आएर दुध चुसे, यस्तो भाव गरेर दुध बगाए, दुधले हिलो भयो भनेर बताइयो नि। हो, यहाँका पाडाहरू भनेका बाल शिष्यहरू हुन्। शिष्यमा दुई प्रकारका आकारहरू हुनुपर्दछन्। एउटा हो अनन्य गति, अर्को हो आकिञ्चन्य। भागवतमा हुनुपर्ने लक्षण यही नै हो। त्यसमध्ये पनि जो अनन्य गति, आफ्ना आचार्यदेखि अर्को कोही रक्षक छैन, मेरो कल्याण गरिदिनेवाला अर्को कोही छैन भन्ने मानेर आचार्यलाई नै सर्वोपरि रक्षक मानेर आत्माको भार समर्पण गरेका शिष्यहरूलाई नै यहाँ पाडा भनेर बताइएको जान्नुपर्दछ। त्यस्ता शिष्यहरूसँग आचार्य प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई पाएपछि आनन्दित हुनुहुन्छ अनि उपदेशको वर्षा गर्नुहुन्छ। त्यस्ता अनन्यगति शिष्य, आचार्यमा परिपूर्ण निष्ठा भएका शिष्यहरूलाई नै यहाँ बालवत्स भनेर बताइयो। अनि अगाडि भन्नुभयो, हिमधारा सिक्त मस्तका वयम, शीतका धाराले छप्प भिजेका शिर भएका हामीहरू भनेर। ब्रजमा जति बेला कात्यायनी देवीको व्रत हुँदै थियो, मार्गशीर्ष महिना ब्रह्म मुहुर्तमा उठेर हिँड्दा शीतले शिर भिज्नु यो त स्वाभाविक कुरै हो, किनभने शीतकालै हो त्यो। गोदादेवीले यो धनुर्मासको जो अनुभव गरिरहनु भएको छ, यो त शीतकाल, ब्रह्म मुहुर्तमा खुब शीत वर्षा भएको हुन्छ, बाहिर निस्केर हिँड्दा छप्प भिजेको हुन्छ, यो ठिकै छ। तर यसले बताउन खोजिएको के हो त भने आचार्य सन्निधानमा रहने अन्तेवासी शिष्यहरू, उनीहरूको शिर पनि शीतले भिजेको हुन्छ। कस्तो शीत हो त त्यो भन्दा सर्वविध तापहर सदर्थ श्रवणेन शिशिरोत्तमाङ्गत्वम, सबै प्रकारका तापलाई हरण गर्ने त्यस्तो शास्त्रको अर्थ आचार्यका श्रीमुखबाट सुनेर शीतल शिर भएका, भनेको चिन्ता नभएका, जबसम्म समाधान हुँदैन जिज्ञासा मात्र भइरहेको हुन्छ, शिर तातिरहेको हुन्छ, उचित समाधान प्राप्त भयो, हृदयलाई आनन्द दिने त्यस प्रकारका शब्दहरू सुन्न पाइयो, आफ्ना समस्याहरू सिद्धिए भने आनन्द हुन्छ, हल्का हुन्छ शिर। आध्यात्मिक, आदिभौतिक, आदिदैविक यी त्रिविध ताप छन् मूलतया, अनि तिनीहरूभित्र अनेक अवान्तर तापहरू छन्। ताप भनेको कष्ट, ती सबै प्रकारका कष्टहरू आचार्य उपदेशद्वारा नष्ट हुन्छन्। यसलाई यसरी बुझ्नुपर्ने रहेछ, उसलाई त्यसरी बुझ्नुपर्ने रहेछ। आचार्यले उपदेश गरिसकेपछि यो निर्णयमा शिष्य पुग्दछ। त्यसकारणले त्यस्ता उत्तम अर्थहरू शास्त्रका सुनेर शिर शीतल बनाउनेवालालाई नै यहाँनिर शीतले भिजेका शिर भएका हामी भनेर बताइएको जान्नुपर्दछ। स्वरूपानुरूप सदर्थ सार्थ श्रवणेन अहंकार ममकारादि व्यपगतम अतः शिरसो नम्रत्वम एव तत्। आफ्नो स्वरूपानुरूप त्यस्ता अर्थहरूलाई सुनिसकेपछि आफूमा भएको अहंकार र ममकार आदि गरेका दोषहरू सबै नष्ट भएर जान्छन्। अहंकार र ममकार सकिएपछि नम्र शिर भएको हुन्छ व्यक्ति। अहंकारले हो, ममकारले हो ठाडो हुने, त्यो हटिसकेपछि झुकेको हुन्छ। त्यो नम्रता जो हो त्यसैलाई यहाँनिर शीतले भिजेको शीतल शिर भनेर जान्नुपर्दछ। हामी त्यस्ता छौँ। त्यसपछि भन्नुभयो, क्रोध भूम्ना निहत लङ्केश्वरम मनोभिरामम रामम सङ्कीर्तयन्त्यो वयं वर्तामहे। आफ्ना क्रोधका महिमाले लङ्केश्वरलाई समाप्त पार्ने, मनलाई आनन्द दिने भगवान श्री रामचन्द्रको कीर्तन गर्दै हामी यहाँ बसेका छौँ। तर पनि तिमीले प्रत्युत्तर पनि दिएकी छैनौ, वाणी पनि खोलेकी छैनौ। यसको तात्पर्य के हो भने भगवान श्री रामचन्द्र नै श्री कृष्ण हुनुहुन्छ, यसमा त कुनै प्रकारको भेद छैन। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा, यी पाँचै अवस्था भगवानका एकै परमात्माका हुन्। त विभवमा पनि भगवान कहिले राम कहिले कृष्ण भनेर आउनुहुन्छ, त उहाँ एकै नै हुनुहुन्छ भन्ने जान्नुपर्दछ। तिरुप्पावै दिव्य प्रबन्धमा प्रथम गाथामा परस्वरूप भगवानको चिन्तन गर्नुभयो। नारायण एव अस्माकम एव पुरुषार्थम प्रदास्यति भनेर परवासुदेव भगवान परस्वरूप हुनुहुन्छ, श्री वैकुण्ठनाथ, उहाँको चर्चा गर्नुभयो। दोस्रो गाथामा व्यूह भगवानको चर्चा गर्नुभयो, क्षीरसागरमा सावधान भएर सुत्ने भनेर। तेस्रो गाथामा विभवावतारको चर्चा गर्नुभयो, वामन भएर बलिका यहाँ जानुभयो, त्रिविक्रम बनेर तिनै लोकलाई नाप्नुभयो भगवानले। यसरी पर व्यूह विभव यिनीहरूमा अन्तर छैन, अन्तर्यामी पनि उहाँ नै हुनुहुन्छ। अर्चाको वर्णन त आचार्यहरूले आलवारहरूले प्रशस्त गर्नुभएको छ। यसरी काहीँ भेद छैन भगवानका स्वरूपमा भन्ने सम्झाउनकै निमित्त तिरुप्पावै दिव्य प्रबन्ध हो। त्यसकारणले रामजी नै कृष्ण हुनुहुन्छ। भगवान दाशरथी श्री रामचन्द्र लङ्काका अधिपति रावणलाई समाप्त पार्नका लागि कुशल हुनुहुन्छ। भगवानले नष्ट गर्नुभयो रावणलाई। त्यहाँ विशेषण के दियो भने क्रोध भुम्ना इति, क्रोध धेरै भएर अथवा क्रोधका महिमाले लङ्केश्वरलाई भगवानले समाप्त पार्नुभयो। यसको अर्थ के हो? सदैव प्रसन्न भएर रहने श्री रामचन्द्र मृदुपूर्वं च भाषते, पहिले आफू मुसुक्क हाँस्ने अनि हजुरलाई सन्चै छ भनेर सोध्ने, सारा प्रजाहरूसँग गएर मिल्ने, सदैव सन्तुष्ट रहने, त्यस्ता रामचन्द्रमा कहाँबाट त्यो क्रोध आएर कसरी आउन सक्छ र भन्ने शङ्का हुन सक्दछ। यसको समाधान श्रीमद् वाल्मीकि रामायणमा, जो मूल रामायण हो, बालकाण्डको प्रथम सर्ग, त्यही ऋषि वाल्मीकिले गरिदिनु भएको छ। के भन्नुहुन्छ? कोन्वस्मिन् साम्प्रतं लोके गुणवान कश्च वीर्यवान धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः भनेर अगाडि भन्दै जानुभयो। आत्मवान कः जित क्रोधः इत्यादि। अनि फेरि अगाडि भन्नुभयो कस्य बिभ्यति देवाश्च जातरोषस्य संयुगे इत्यादि। भगवान आत्मवान हुनुहुन्छ, क्रोधलाई जित्नेवाला हुनुहुन्छ, भगवानमा अपरिमित वीर्य छ, शक्ति छ, गुणवान हुनुहुन्छ भगवान, धर्मज्ञ हुनुहुन्छ। त त्यस्ता धर्मज्ञ को छन्, गुणवान को छन्, वीर्यवान को छन् भनेर प्रश्न गर्नुभएको छ वाल्मीकि महर्षिले नारदजीसँग। त्यसको समाधान गर्दै गर्दै जाने क्रममा पहिलो जो प्रश्न गर्नुभएको थियो वाल्मीकि महर्षिले, कह जित क्रोधः, कसले क्रोधलाई जितेको छ? नारदजीले बताउँदै हुनुहुन्छ श्री रामचन्द्र यस्ता हुनुहुन्छ भनेर। र वाल्मीकिले यो पनि त सोध्नु भएको थियो नि, कसका रोषमा डराएर देवताहरू भाग्दछन्, कसका रिसमा देवताहरू डराउँछन् भन्ने। त यी दुवै कुरालाई विचार गर्दा क्रोधलाई जित्ने भगवान कसरी रिसाउनु होला, जोसँग क्रोध नै छैन, क्रोध नै रिसको स्वरूप हो भन्दा यसको समाधान यो हो कि आफ्ना चरणका आश्रयमा रहेका भक्तजन जो भागवतजन छन् उनीहरूका विरोधीहरूलाई भगवानले क्रोध देखाएर नष्ट गर्नुहुन्छ। अनि आफ्ना अनुकूल भागवतजनहरू, भागवतजनका प्याराहरू, उहाँहरूलाई भने भगवानले कहिल्यै क्रोध देखाइबक्सन्न। भागवत विरोधी दुष्टहरूका अघिल्तिर पनि क्रोध नगर्ने, मुस्कुराइरहने भने त्यसले झन्झन झन्झन ज्यादा भागवतहरूलाई दुःख दिन्छ, धेरै अपचारका खाल्डामा ऊ फस्दछ। यसकारणले भगवानले समयमा क्रोध पनि गर्नुहुन्थ्यो, क्षत्रिय हुनुहुन्थ्यो, त्यो क्रोध पनि भगवानको दोष भएन, गुण नै भयो। यदि क्रोध नगर्ने हो भगवानले भने त्यहाँनिर विपरीत हुन्छ स्थिति। लङ्केश्वरलाई समाप्त पार्ने विषयमा भगवान मनोभिराम देखिनुभयो, भगवान सबैलाई आफूतर्फ आकर्षित गर्ने प्रकृतिको बनिबक्स्यो भनेर बताइएको छ। कस्तो हो त त्यो आकर्षण? युद्धभूमिमा कसरी आकर्षित भए सबैजना, यसको निरूपण अतिमानुष स्तवमा श्री कुरेश स्वामीजीले गरिबक्सिएको छ। यत्त्वं कृतागसमरिं रघुवीर वीक्ष्य विश्रम्यताम् इति मुमोचिथ मुग्धमाजौ कोऽयं गुणः कतरकोटिगतः कियान् वा कस्य स्तुतेः पदमहो बत कस्य भूमिः। ओहो, त्यस्तो महापराधी लङ्केश्वर रावण त्यस्तो दुष्ट युद्ध गर्न आयो। युद्ध गर्दा गर्दै गर्दा गर्दै आत्तियो, श्रान्त भएको छ, उसका हातबाट धनु पनि झरिसकेको छ। त्यस्तो स्थितिमा डराएको रावणलाई देखेर भगवानले भन्नुभयो, रावण रावण त थाकेको छस्, डराएको पनि छस्, अब जा जा, दरबारमा जा, विश्राम गर, औषधि गर, भोजन गर, फेरि भोलि समयमा हामी युद्ध गरौँ, जा भनेर भगवानले रावणलाई विश्रामका लागि अवसर दिइबक्स्यो। शत्रुलाई युद्धभूमिमा विश्रामको अपेक्षा छ भनेर दया गर्ने भगवान श्री रामचन्द्रभन्दा अर्को को होला र? यो जो गुण हो भगवानको दया, यो करुणा, दुष्टका माथि पनि यति धेरै दयार्द्र बन्ने। आचार्यले भन्नुहुन्छ, कोयम गुण कतर कोटिगतः कियान वा। ओहो, यो कस्तो गुण हो हजुरको, कुन कोटीमा यसलाई राख्नु अनि कुन त्यस्ता गुणको स्तुति गरेर मैले पार पाउनु। एक एक गुणहरू पनि वाणीका सीमाभन्दा पारी पारी पुग्ने गरेका छन्, वाणीले समेट्न नसकिने गरेका छन् भनेर कुरेश स्वामीजीले अतिमानुष स्तवमा गाउनुभएको छ। श्रीमद् वाल्मीकि रामायणमा वाल्मीकि भगवान भन्नुहुन्छ, गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिं चरराजलङ्काम् आश्वास्य निर्याहि। ए रावण, त थाकेको छस्, जा जा जा, गएर विश्राम गर, आफूलाई सम्हाल, फेरि शक्ति लिएर भोलि आइज अनि युद्ध गरौँला भनेर भगवानले यति ठुलो कृपा प्रकाशन गर्नुभएको छ। त्यस्तो तीव्र अपराधी रावणका उपर पनि यस्ता विचित्रका गुणहरू, करुणा, दया, कृपा हो, आचार्यहरूले पनि यसको वर्णन गरेर सकिन्न भनेर बताउनु भएको छ। श्री आलवन्दर स्वामीजीले वशीवदान्यो गुणवान ऋजुसूचिः भनेर समस्त कल्याण गुणामृतोदधिः केही केही प्रधान प्रधान गुणहरूको चर्चा गर्नुभयो र अन्तिममा भन्नुभयो, यस्ता कल्याण गुणका सागर भइबक्सन्छ हजुर। श्री भाष्यकार रावण स्वामीजीले पनि भन्नुभयो, असङ्ख्येय कल्याण गुणगणौघ महारणव, सौशील्य वात्सल्य आदि गरेका तमाम कल्याण गुणका गणका महासागर हजुर भइबक्सन्छ, बताएरै नसकिने गरी त्यस्ता कल्याण गुण भगवानमा। त्यस्ता गुणका कारण सबैलाई आफूतर्फ युद्धभूमिमा पनि आकर्षित गरिरहनु भएको छ भगवान श्री रामचन्द्रले। यहाँ ध्वन्यर्थ प्रणालीद्वारा अझै दिव्य अर्थलाई प्रकाश गरिरहनु भएको छ। श्री आचार्यले संकल्प सूर्योदयमा बताउनुहुन्छ, दर्पो दग्रदशेन्द्रियानन मनो नक्तञ्चराधिष्ठिते देहेस्मिन् भवसिन्धुना परिवृते दीनां दशामास्थितः अद्यत्वे हनुमत्समेन गुरुणा सम्बोधितार्थः सुधीः लङ्कारुद्ध विदेहराजतनया न्यायेन लालप्यते। यो संसारलाई नै सागर भनेर बताइएको छ, भवसागर भनिन्छ। संसार रूप सागरमा एउटा लङ्का नाम गरेको नगरी छ, त्यो हो मानव देह। अनि त्यहाँ डरलाग्दो एउटा बलवान रावण बसेको छ, उसका 10 शिर छन्, 10 इन्द्रियहरू नै 10 शिर हुन्।
र रावण भनेको मन हो। मन यति दुष्ट छ, यति पापी छ, त्यो वासनाको पिण्ड न हो। त्यो मन त्यो 10 शिरबाट अलग अलग प्रकारका विषय भोगका निमित्त बाहिर दौडिन्छ। मनले प्रेरणा गरिरहेको हुन्छ इन्द्रियहरूलाई। मनः इन्द्रियेण इन्द्रियम अर्थेन वस्तु ग्रहण गर्दा त्यो मन त्यति सक्रिय बन्दछ, इन्द्रियहरूलाई प्रेरित गरिरहेको हुन्छ। त्यो मन नै रावण हो। 10 इन्द्रियहरू नै उसका 10 शिर हुन्। अनि त्यहाँ डरलाग्दो त्यो रावणको राजधानीमा अत्यन्तै दीन दुखी भएर पीडित भएर रहने सीता यो जीवात्मा हो। त्यो रावणले दुःख दिइरहेको हुन्छ। अनेक प्रकारका तर्जन भर्जन इत्यादिद्वारा सीताजीलाई कति हो कति दुःख दियो। मलाई पतिमान होइन भने मैले समाप्त पारिदिन्छु। कति हो कति कष्ट भोगेर रहनुभयो श्री सीताजी। त्यो यो लङ्कापुरी, यो शरीर, यसमा मनरूपी रावण, इन्द्रियहरू उसका शिर, तिनीहरूसँगै साथमा यो जीवरूपी सीता बसेको छ। अब त्यसको उद्धार गर्नु पर्यो, पहिले त खोज्नु पर्यो, समुद्र तरेर जानु पर्यो, अनि लङ्का पुग्नु पर्यो, लङ्कामा सीतालाई भेट्न पर्यो। त्यसका लागि हनुमानजीको आवश्यकता पर्दछ। अद्यत्वे हनुमत समेन गुरुणा, आचार्य नै हनुमानजी हुनुहुन्छ। समुद्र पार तर्न सक्ने, एक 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 स्थानमा गएर खोज्न सक्ने यो जीवात्मालाई आचार्यले खोजिबक्सेको हो नि। संसार सागरमा आएर कहाँ डुबेको छ यो, कहाँ बसेको छ यो भनेर लङ्का पुगेर यो मानव देहरूपी लङ्काभित्रको यो जीव जो रावणका नजिक बसेको छ, पीडित भएर बसेको छ, यो जीवरूपी सीतालाई गुरुरूपी हनुमानले भेट्नु भएको हो। हनुमान नै यहाँ आचार्य हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ उहाँ। त्यस्ता सीतालाई भेटेर सीतालाई रामजीसँग मिलाउने काम हनुमानजीले गर्नुभएको हो। आचार्यले पनि यो शरीररूपी लङ्कामा बसेका पीडित जीवात्मा रूपी सीतालाई भगवानसँग मिलाउने काम गरिबक्सन्छ। यो विशेष अर्थलाई बताउनका निमित्त भगवान मनोभिराम हुनुहुन्छ। आफ्ना क्रोधका महिमाले लङ्केश्वरलाई जित्नेवाला हुनुहुन्छ भन्नुको यही तात्पर्य हो। संसारार्णव परिवृत देहरूप लङ्कायाम दशेन्द्रियात्मक वदन दशक विशिष्ट क्रूर मनोरूप रावणेन भगवत पादारविन्द सन्निधानात् वियोज्य विनिहितम सीतात्मकम आत्मानम जितेन्द्रियत्व सकल विद्या विज्ञत्व रूप विशेष विशिष्ट हनुमत सधर्मा आचार्य एव हि विरोधी निरसनपूर्वकम भगवत अन्तिकम प्रापयति। रावणले सीताजीलाई हरण गरेर लिएर गएको थियो, लङ्का पुर्याएको थियो। यो मनरूपी रावणले पनि यो जीवरूपी सीतालाई हरण गरेर आफ्ना कब्जामा राखेको छ। त्यहाँबाट छुटकारा गराउनका लागि हनुमानजीको आवश्यकता पर्यो नि। समर्थ आचार्यले नै त्यो जीवलाई त्यहाँबाट छुटाउनका लागि भगवानसँग नाता जोड्दी बक्सन्छ। सीताजीको समाचार ल्याएर भगवानलाई सुनाइदिनु भयो हनुमानजीले, अनि भगवानले गएर सीताको उद्धार गर्नुभयो लङ्केश्वरलाई समाप्त पारेर। जति पनि स्वरूप विरोधीहरू छन्, जति पनि विरोधी वर्गका छन्, ती सबलाई ठेगानमा राखेर भगवानका चरणारविन्दमा पुर्याइदिने काम आचार्य श्रीले गरिबक्सन्छ। त्यसकारणले यहाँ हनुमान भनेर आचार्यलाई जान्नुपर्दछ। अनि त्यस्ता आचार्य वर्णै लङ्केश्वर हन्त्री मनोभिरामत्वेन अपदिश्यते इति वेदितव्यम। हनुमानजीलाई नि लङ्का भएको लङ्केश्वरलाई नाश गर्न समर्थ भनेर बताइएको, किनभने हनुमानजी हुनुहुन्न थियो भने, हनुमानजीको सम्बन्ध बन्दैन थियो भने भगवानले लङ्का विजय गरिबक्सन्न थियो। लङ्का जित्ने श्रेय सर्वप्रथम हनुमानजीलाई आइलाग्दछ। आचार्यले गर्नुभएको जो महोपकार छ नि, त्यसको हामीले कीर्तन गर्नेछौँ। उहाँले धेरै ठुलो कृपा गरिबक्सेको छ हामी जस्ता नित्य संसारीलाई, संसार सागरमा डुबेकालाई यति ठुलो कृपा गरेर भगवानको बनाइदिनु भएको छ। उहाँका गुणानुवाद गर्नु, उहाँको वैभवको चर्चा गर्नु शिष्यको परम कर्तव्य हो भन्ने रहस्य बताउँदै हुनुहुन्छ। श्री मधुरकवि आलवार श्री षटकोप सूरीका विषयमा बताइबक्सन्छ, यशोदाजीले दामलामा बाँधिएका अत्यन्तै आश्चर्यचकित लीला गर्ने त्यस्ता भगवान श्रीकृष्णभन्दा पनि अधिक गुणका खानी कुरुकापुरीका नाथ मेरा सर्वस्व श्री षटकोप सूरीको नाम लिने बित्तिकै मेरा जिब्राबाट अमृत बग्न थाल्दछ भनेर बताउनु भएको छ। त्यसकारणले शिष्यले आचार्यको वैभवको गान गर्नुपर्दछ। अनि भन्नुभयो, कस्तो हो तिम्रो यो डरलाग्दो निद्रा, अब त उठ, विलम्ब भयो, अब त आऊ, कमसेकम केही बोलेकी छैनौ तर पनि उठ, आएर हामी कीर्तन गरेर बसिरहेका छौँ। यहाँ बताइएको निद्रा भनेको तमोगुण प्रधान निद्रा होइन। जीवात्मा अनादि माया सुप्तः, अनादिबाट मायाका साथमा सुतेको छ, यो आफ्नो स्वरूपलाई भुलेको छ। म को हुँ, म कसको हुँ, मैले के गर्नुपर्ने, मेरो गन्तव्य के हो, सबै कुरा भुलेर मस्त लट्ठ निदाएको छ। आचार्य चरण जब अवतीर्ण हुनुहुन्छ, त्यसरी निदाएका हामी जस्ता चेतनहरूलाई बिउझाउनका निमित्त ओहो ओहो यसो होइन, अब यसरी मायामा भुल्ने होइन, भगवानका गुणानुवादमा भुल्नु पर्दछ, भगवानको बन्नुपर्छ भनेर जगाउने काम आचार्यले गरिबक्सन्छ। त्यस्ता आचार्य सार्वभौमको अवतार भइसकेका बेलामा पनि किन संसारमा लट्ठ परेर बसिराखेका छौ, अब त स्वरूप बोध गर्नुपर्छ भनेर कोही विशेष अधिकारीलाई महाभागवतहरूले आफ्ना गोष्ठीमा लिएर आचार्य सन्निधानमा जानका लागि बोलाउँदै गर्नुभएको विषयलाई यहाँ बुझ्नुपर्छ। बाहिरका गोपिनीहरू त्यस्ता खास एक चेतनलाई उठाइरहनु भएको छ कि आचार्य सन्निधानमा जाउँ, उहाँकै गुणानुवाद गरौँ, अब यसरी संसारमा सुतेर हुँदैन, अब उज्जीवन गर्ने समय भएको छ, त्यसका लागि आचार्यको अवतार भइसकेको छ भनेर बोलाउँदै हुनुहुन्छ। यस्ता अवस्थामा पनि कसरी निदाउन सकेकी हौ, यस्तो आचार्य सन्निधि प्राप्त भएका बेलामा पनि कसरी संसारमा भुल्न सकेका हौ भन्ने तात्पर्य हो। अन्तिममा भन्नुभयो, यस ब्रजमण्डलमा तिमीदेखि अतिरिक्त अरू सबै जागेका छन्, तिमी भने निदाएकी छौ। संसारमा विषय भोगमा लट्ठ परेको चेतन त्यस्ता महाज्ञानीहरूका गोष्ठीमा नपुग्दासम्म ऊ निदाएकै ठहर्दछ। उहाँहरू स्वरूप बोध गरेर प्रबुद्ध हुनुहुन्छ। यानिसा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनेः। भगवान श्री गीताचार्यले जो बताउनुभयो यो अगाडि नै हामीले सुनिसकेका छौँ। विषयमा लम्पट भए संसारी जीव भने त्यसबेला त्यो विषयबाट विरक्त भएर उहाँका लागि रात्रि समान बन्दछ त्यो काल योगीहरूका लागि। तर जति बेला योगीहरू आत्मसाक्षात्कार गर्न लाग्नु भएको हुन्छ, भगवत साक्षात्कारमा डुब्नु भएको हुन्छ, त्यस समयमा भने अरू संसारीहरूका लागि रात्रि समान हुन्छ। उहाँहरू त जाग्नु भएको छ, अरूका लागि भने रात समान हुन्छ भनेर। अब उठ्नुहोस्, जाग्ने समय भएको छ। तपाईँका घरका द्वारमा आएर हामी बसेका छौँ, तपाईँलाई पर्खिएर।
यो विषय सारा ब्रजमा थाहा पाइने भइसकेको छ, सबैले थाहा पाइसके, उज्यालो भइसक्यो। ओहो, धेरै गोपीहरू अमुक गोपीका भवनका ढोकामा आएर बसिरहेका छन्, बोलाइरहेका छन् भनेर सबैले थाहा पाउन थालिसके। यति बेरसम्म त सुत्न हुन्न नि, बेलामा गएर हामीले स्नान गर्नुपर्छ, हाम्रा अगाडिका कृत्यहरू छन् ती सबै गर्नुपर्छ भनेर जो बताउनु भएको छ कि अरूले संसारमा चुर्लुम्म डुबेका चेतनलाई आचार्य सन्निधानमा जानका लागि जगाउँदै हुनुहुन्छ, प्रेरणा गर्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ, आह्वान गर्दै हुनुहुन्छ भनेर अरू सामान्य संसारीहरूले पनि थाहा पाउने गरीको सत्सङ्ग भइरहेको छ र उहाँलाई जगाइरहनु भएको छ भन्ने रहस्य यस गाथाद्वारा बताउनुभयो गोदामाजीले। पूर्वाचार्यहरूले आजका गाथाद्वारा श्री गोदादेवीले श्री भट्टनाथ सूरीको उत्थापन गर्नुभएको विषय बताउनु भएको छ। भट्टनाथ भनेका श्री विष्णुचित्त आलवार गोदादेवीका पिताजी, उहाँको उत्थापन हो भनेर मान्नुभएको छ। अब अन्तिममा यस गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजका प्रसङ्गलाई विश्राम गरिन्छ। नित्यं कृष्णानुसृत्य ब्रजभुवि बहुमान्यस्य कस्यापि पुंसो धन्यां मान्यां स्वसारं प्रति सखि दशवक्त्रान्तकं चित्तभोग्यं गायन्तीश्चापि नास्मान् हिमहत शिरसो वीक्षसे गाढनिद्रा द्रागात् याहि प्रबुद्धे त्युदितवचनया गोदयाहं सुधन्यः। जय श्रीमन्नारायण।
बाछाका माउ कराउँदै हेर्छन् बाछाकै मायाले, गोठाको धुलो भिजाइसके दुधका धाराले। दुधको हिलो गदगदी उठ्यो आँगनै भरि नि, को होला अर्को संसारभरि तिमी झै हे बहिनी। ऐश्वर्यशाली दाजुकी तिमी सुकुमार बहिनी, आएर तिम्रा आँगनमा बस्दा कष्टले रहिने। बाछिटा पनि निथ्रुक्क भयो शिरमा दर्को छ, दैलाको आड लागेर बस्यौ लुगलुगे चर्को छ। थरथर काम्दै बचायौ प्राण उभिन गाह्रो भो, रावणका शत्रु उनैका लीला गाएर बसेको। खोलिनौ आँखा देखिनौ दुःख अब त उठान, यो महानिद्रा कसरी पायौ खुलस्त भन। छरछिमेक सबले पाइसके थाहा यो लाज मर्दो भो, बोलाको हामीले सुन्दैनौ किन यो निन्द्रा कस्तो भो। यो लाज मर्दो छाडेर निद्रा उठे त बेरै भो, हे सखी जना सुन्दैन होस् यही भाका हाम्रो, सखी यही भाका हाम्रो, सखी यही भाका हाम्रो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे मुक्ति नारायण वासुदेव।